सेभोकदेखि रम्फूसम्म पुग्ने रेलमार्ग निर्माणको क्रममा हिजो लोहापुलको रोङचोङमा टनल बनाउँदा ब्लास्टिङ गरिएकोमा क्षेत्रवासी जनताले आपत्ति जनाएका छन्। विभागले कुनै जानकारी नदिनै ब्लास्टिङ गरिएको कारण क्षेत्रवासी जनता आतंकित बनेको साथै धेरैजना घरबाट निस्किएर भागेको बताएका छन्। यदि ब्लास्टिङको क्रम जारी राखिन्छ भने स्थानीय जनताले टनल बनिरहेको स्थानमा नै गएर अनसन गर्ने चेतावनी पनि दिएका छन्।
दुर्घटना चाहिँ तपाईँको एकदम मुख्य कुरो चाहिँ के छ भनेदेखि ठुलो कुरो चाहिँ हाम्रो यहाँ माथि ठुलो ठुलो ढुङ्गाहरू चट्टान आएर बसिरहेको छ र दिउँसो यिनीहरूले यसरी ब्लास्टिङ गर्दा हाम्रो बालबच्चाहरू यहाँ बसेको हुन्छ। त्यो बस्दाखेरि चाहिँ त्यो कति बेला पनि ढुङ्गा झर्छ, त्यो झर्दाखेरि चाहिँ त्यो ढुङ्गाले चाहिँ गाउँ सबै लिएर गएर रोडमा पुगेको हुन्छ। त्यति बेला चाहिँ केही दुर्घटना भयो भने यसको दायित्व चाहिँ कसले लिने? उहाँहरूले त हामीलाई नजनाइकन यसरी ब्लास्ट गर्दैछ। हामी दिउँसो अब हुँदैनौँ, हामी ड्युटी ड्राइभर मान्छेहरू हामी काममा गएको हुन्छौँ, हाम्रो बुढी बालबच्चा नानीहरू मात्रै हुन्छ यहाँनिर। तर उहाँहरूले चाहिँ किन हामीलाई सुरक्षा दिँदैन? यसरी नसोधिकन रेलवेलाई खुद थाहा छ कि यहाँनिर यस्तो चट्टान परिरहेको छ, एउटा बाँसले मात्रै अड्काएर राखिरहेको छ र यो काम हामीले अहिले गर्नु हुँदैन, त्यो ढुङ्गालाई यसो साइड लाउने कामहरू गरेर हामीले यो गर्नुपर्छ, नभए गाउँमा यस्तो प्रकारको घटना हुन्छ भन्ने उहाँहरूलाई थाहा छ। अब हामी भन्दैछौँ, हामीले अब यो खेलवाडको यिनीहरूले साह्रो खेलवाड गर्यो भने चाहिँ हाम्रो गाउँले सबै अनसन बस्ने हो। अनसन बस्दामा हामीलाई के गरेन, कुनै प्रशासनबाट कुनै सहयोग हामीले काहीँ यताउताबाट पनि पाएन भनेदेखि चाहिँ हाम्रो एउटै मात्रै भनाइ छ, डल्लै पब्लिकलाई हामीलाई मारिदियोस्, हाम्रो भन्नु केही छैन, डल्लै पब्लिक मारिदियोस् हाम्रो गाउँको। आखिर उनीहरूले मार्नै चाहँदैछ भने चाहिँ मारिदियोस् हामीलाई, हाम्रो भन्नु केही छैन उहाँहरूमाथि। हामीलाई कसैले सहयोग गरेन, कसैले हेल्प गरेन भनेदेखि चाहिँ हाम्रो ज्यान गुमाउनु हामी रेडी छौँ, उहाँहरूले गरिदियोस्।
त्यसमा मात्रै उनीहरूले लट्ठाएर राखिराखेको छ। डिएमदेखि लिएर इर्कोन जिएमदेखि लिएर बिडिओदेखिको लिएर कागजपत्र थाक थाक हाम्रोमा पडिरहेको छ उनीहरूले रिकमेन्ड गरेको। अब ब्लास्टिङ गर्नुभन्दा अगाडि उहाँहरूले हामीलाई वचन दिएको थियो। अल पार्टी बसेर यो कमिटी हलमा मिटिङ भएको थियो। मिटिङमा उहाँहरूले जवान दिएको थियो कि हामी मिटिङ हुँदाखेरि ब्लास्टिङ गर्नुभन्दा अगाडि तपाईँहरूलाई हामी जनाउँछौँ, अन्त तपाईँहरूलाई डिसाइड फुल एन्ड फाइनल दिन्छौँ भनेर यहाँ जिएमले, यो रुङचुङ रेलवेको जिएमले भनेको थियो कि एकदम फुल एन्ड डिसाइड फाइनलमा आएर हामी भन्छु ब्लास्टिङ गर्छु, तपाईँहरू भन्नुहोस् कम्पन्सेसन या हामीलाई सिफ्ट गर्नुहोस् भनेर एउटा डिसिसन पक्का भएपछि मात्रै हामी ब्लास्टिङ गर्छु भनेर हामीलाई अब जवान दिएको थियो। अन्त हिजोको दिनमा हामी त अब कालिम्पोङ गयौँ, डेटमा डेट थियो, डेटमा गयौँ। भरे यहाँनिर अचानक उहाँहरूले के अरे मम्पूबाट प्रशासन बोलाएर, रम्बीबाट प्रशासन बोलाएर जोइन्ट बिडिओ आफै खुद यहाँनिर बसेर ब्लास्टिङ गरेर जानुभएछ। दिउँसो यहाँनिर कोही पनि हुँदैन, हामी ड्राइभर मान्छे यहाँनिर कर्मचारी कामहरू गर्नु जान्छौँ, यहाँनिर कोही रोजगारहरू बारी खेतीहरू गरेर खाने मान्छे छ, एकदम तल्लो स्तरको मान्छेहरू यहाँनिर गाउँवासी हामी छौँ। तर यस्तो वाकमा उनीहरूले मौका फटाएर ब्लास्टिङ गर्दा यहाँ दिउँसो भागार भाग के अरे चेलीबेटीहरू भएछ, हाम्रो भाउजू दिदीहरू भागार भाग भयो। हामी त आउनु बित्तिकै उहाँहरूलाई सुनायो, हाम्रो नानीहरू हामी भागार भाग भयौँ भाइ, ब्लास्टिङ गर्दाखेरि यति साह्रो यहाँनिर भाइब्रेसन भयो, अब रेलवे हामी जानुपर्छ, के गर्नुपर्छ भनेर उहाँहरूले गएर जाउँ भन्दाखेरि हामी रेलवे गएर रेलवेलाई एकदम तपाईँहरूले हामीलाई केही पनि नजानिकन कसरी ब्लास्टिङ गर्नुभयो र कसरी ब्लास्टिङ गर्नुभयो भन्दाखेरि होइन हामीले त भनेको थियो, तपाईँले जवान दिनुभएको थियो कि भोलिको दिनमा ब्लास्टिङ गर्दाखेरि चाहिँ बिडिओ साहबलाई बोलाएर तपाईँहरूको केही न केही डिसाइड गरेर मात्रै ब्लास्टिङ गर्छु भन्नुभएको थियो। तर विथ डिसाइड केही नगरिकन तपाईँले ब्लास्टिङ कसरी गर्नुभयो? अन्त के अरे के बिडिओ जोइन्ट बिडिओ खुद राखेर प्रशासनलाई राखेर कसरी ब्लास्टिङ गर्नुभयो? हामी त सबै बाहिर बाहिर हुन्छ, तपाईँहरूलाई थाहा छ। भोलिको दिनमा त्यो गाउँमा केटाकेटी नानी लिएर भागार भाग हुँदाखेरि मऱ्यो भने त्यसको जिम्मेवारी दायित्व कसले लिन्छ भन्नुहोस् त, यसको जिम्मेवारी कसले लिन्छ भन्दा उहाँहरूले जवाब दिनु सकेन।
तपाईँको प्राय 12:30 बजेतिर यहाँ रेलवे अचानक बम ब्लास्टिङ गरेछ। यो बम ब्लास्टिङ गर्दाखेरि हाम्रो गाउँको मान्छेहरूलाई सूचित नगरिकन गरियो। कतिजना नानीहरू स्टुडेन्टहरू स्कुलमा पनि यो हल्ला भएछ। नानीहरू चाहिँ अलिकति तपाईँको सतर्क हुनाले गर्दाखेरि चाहिँ नानीहरूको त्यस्तो घटनाहरू केही हुन गएन। र हाम्रो यहाँ जति पनि मान्छेहरू हुनुहुन्छ गाउँमा, अब हामी त युवकहरू त हामी घरमा हुँदैनौँ, आफ्नो कामतिर गएका हुन्छौँ। र उहाँहरूले यहाँबाट फोन गर्नुभयो, म दार्जिलिङमा थिएँ, अचानक यहाँ बम ब्लास्टिङ भयो, दिनदहाडे यस्तो यस्तो भयो, रेलवेले हामीलाई उठीबास लगाउने भयो भन्ने कुराहरू यहाँबाट साथीहरूले सबैले फोन गरेर जनाउनु भयो। म दार्जिलिङबाट हतार हतार आएर फेरि हामी रेलवेकोमा गयौँ।
यहाँको सबै नानी बालबच्चाहरू केटाकेटीहरू लिएर किन तिमीहरूले यसरी हामीलाई सूचित नगरिकन चाहिँ तिमीहरूले यसरी किन बम ब्लास्टिङ गर्यौ? यो चाहिँ कुन हिसाबले गरेको? एउटा जङ्गलको जानवरलाई पनि मार्नको लागिले गभर्मेन्ट अथोरिटी हुनुपर्छ भनेदेखि हामी त एउटा पब्लिक हौँ। पब्लिकलाई चाहिँ नजनाइकन चाहिँ तपाईँहरूले पुलिस प्रशासनको आडमा चाहिँ तपाईँहरूले यसरी बम ब्लास्टिङ गर्नु यो अनुचित कुरा हो। यो तपाईँहरूले राम्रो कुरा गर्नु भएन र तपाईँहरूको काम चाहिँ भोलिदेखि बन्द गराइदिनु होला भन्ने कुरा चाहिँ यो हामीले उहाँलाई जनाइरहेयौँ।
हामी घरमै थियौँ है, हामी काम गर्दै थियौँ। अनि काम गर्दै गर्दाखेरि चाहिँ अचानक एउटा भाइब्रेसन खालके भयो। हामी चाहिँ सोच्यौँ भुइँचालो आएको होला, तर त्यो जुन ब्लास्टिङ भएको साउन्ड सुनेर चाहिँ रेलवेले ब्लास्टिङ गरेको रहेछ भनेर हामीले जान्न सक्यौँ। अनि म चाहिँ मेरो नानीलाई लिएर बाहिर निस्केँ अनि मेरो हस्बेन्डलाई भन्दै थिएँ, अनि के भयो भनेर भन्नुभयो। उहाँ काम गर्नुहुँदै थियो बारीमा, अनि उहाँले भन्नुभयो के भयो भनेर भन्यो। यस्तो खालके हल्लियो, मेरो खुट्टामा पनि कस्तो खालके गुरुरुङ गुरुरुङ खालके गर्यो, अनि यस्तो भुइँचालो जस्तै आयो भनेर भन्दाखेरि चाहिँ उसले ए हो र, हामी त डरले अब के गर्नु भनेर दुईजना सल्लाह गर्दै थियो। हामी त कसैको घरमा गएर सुत्नुपर्छ होला, आजको राति पानी पऱ्यो भने त हामीलाई त पहिरोले छोप्छ, माथि ठुलो ढुङ्गा छ, त्यो ढुङ्गाले छोप्यो भने चाहिँ हामी के गर्ने भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो हामी कसैको घरमा गएर सुत्नुपर्छ होला भन्दाखेरि चाहिँ होइन, काका आउनुभयो, हाम्रो गाउँको ठुलो काका हुनुहुन्छ, अघि उहाँ जो बोल्नुहुँदै थियो उहाँले भन्नुभयो हामी रेलवेकोमा गएर मिटिङ गर्नुपर्छ, हामी सोध्नुपर्छ, किनकि हामीलाई उनीहरूले नसोधी कुनै अथोराइजै नलिई हाम्रोबाट केही पनि अथोराइज नगरी उनीहरूले ब्लास्टिङ गर्यो। अचानक ब्लास्टिङ गर्दाखेरि चाहिँ यस्तो डरलाग्दो कुरो हुँदो रहेछ कि अझैसम्म हामी कामिरहेको छ, हाम्रो मनहरू पनि कामिरहेको छ, किन भन्दाखेरि दुई दुईजना नानी छ है, सानो नानीहरू धेरै छ यहाँ, स्कुलहरू पढ्दैछ। अनि त्यो स्कुलहरू पढ्ने नानीहरूको फ्युचर चाहिँ यहाँ त्यो यस्तै पाराले ब्लास्टिङहरू गऱ्यो भने यो चाहिँ 12:30 है, 12:30मा चाहिँ अचानक ब्लास्टिङ हुँदाखेरि चाहिँ यति डरलाग्दो साउन्ड आयो कि त्यो साउन्ड आउँदाखेरि चाहिँ हामी एकदमै डराएको थियौँ, अझैसम्म हामी डराइरहेको छौँ।
म सुतिरहेको थिएँ हो, अन्त अलिकति भुइँचालो क्या हो हल्का हल्का खालके, अन्त नानी तलबाट त्यो ज्वरो आएर सुतिरहेको थियो, स्टुडेन्ट अब गएन स्कुल, अन्त त्यही भएर चाहिँ अन्त बोजू बोजू भन्दै आयो हो, भुइँचालो आयो सुन्नुभयो भनेर भन्यो, चाल पाउनुभयो भनेर भन्यो कि होइन हौ, तेरो बाजे भ्रस भएको त्यहाँनिर उयो अब मतलब त्यहाँको के अरे ब्लास्टिङ उयो भएको।
कतिको चाहिँ डर लाग्यो?
डर त लागेन, अब ठेगान त छैन, हाम्रो पहाड हो यो, भन्नु सकिँदैन, ठुलो पानी आउँदा पनि अब हामीलाई डर हुन्छ, त्यही अब।
अर्कोतिर विभागीय अधिकारी सन्दीप सिंहले प्रशासनलाई जानकारी गराएर नै ब्लास्टिङ गरिएको बताएका छन्। उनले ब्लास्टिङ नगरी परियोजनाको काम हुनै नसक्ने पनि जनाएका छन्।
एक्चुअली ये लेटेस्ट मॉडल से ब्लास्टिंग हो रहा है, NATM method है, ये NATM method से ब्लास्ट हो रहा है। और इसमें जो वाइब्रेशन है वो आपका, आप ट्राई कर सकते हैं, देख सकते हैं जा कर के वहाँ एक आप ये गवर्नमेंट की तरफ से हमारा है और प्री कंडीशन सर्वे ऑलरेडी हो चुका है। नंबर 1, अगर किसी में गवर्नमेंट की तरफ से प्री कंडीशन सर्वे हुआ है, स्टेट गवर्नमेंट ने प्री कंडीशन सर्वे कंप्लीट किया है। अगर ब्लास्टिंग की वजह से किसी के घर में ज़्यादा दरार या कुछ हुआ होगा, ऑलरेडी सर्वे कंप्लीट करके एडमिनिस्ट्रेशन की तरफ से हम लोगों को परमिशन है ब्लास्टिङ करने का। कल ब्लास्टिंग के टाइम हम लोगों का 4 एजेंसी मौजूद था, NF railway के बाद इरकॉन, इसके बाद एकॉम हमारा फॉरेनर कंसल्टेंसी है वो, और इसके बाद हम लोग, मीन्स 4 एजेंसी ने सेफली ब्लास्ट किया। उसमें ब्लास्ट में डैमेज का चांस कम है क्योंकि सारा टेक्निकल टीम है। आप दिल्ली में जाएंगे, मेट्रो बन रहा है, बहुत सारे घर के नीचे से निकल रहा है। तो प्री कंडीशन का मतलब होता है जो हम कहते हैं ब्लास्टिंग का इफेक्ट कभी ऊपर नहीं जाए, इसके लिए एक लेटेस्ट डिजाइन होता है, उस डिजाइन के तहत ब्लास्ट किया गया है ताकि कहीं उससे आगे नहीं हो, हमारा जो प्रोफाइल चाहिए प्रोफाइल से एबव कटिंग नहीं हो, इसका ख्याल रखा जाता है। इसलिए उसमें 4-4 एक्सपर्ट यहाँ पर बैठे हुए हैं।
जो 4 एक्सपर्ट की निगरानी में ड्रिलिंग ब्लास्टिंग सब हुआ। NFR की टीम थे, इसके बाद हमारा इरकॉन की टीम थे, इरकॉन के बाद एकॉम की टीम थे, एकॉम मल्टीनेशनल कंपनी है, फॉरेनर थे यहाँ, मिस्टर एंडर यहाँ।
बोल रहा है कि ये काम रोकने के लिए।
ये ब्लास्टिंग मैंने रोका है। ब्लास्टिंग रोकने से एक तो प्रोजेक्ट को या तो बंद कर देना है, पूर्ण रूप से बंद कर दीजिए, ये डेवलपमेंट का काम है। इस तरह से बहुत सारे गांव के अंदर से लेकर के गया है सिक्किम में। सिक्किम और यहाँ का रॉक दोनों हिमालय जोन है। सिक्किम में हो रहा है, अरुणाचल में हो रहा है, मणिपुर में हो रहा है, हर जगह रेलवे अभी पहुंचाना है। ये नेशनल प्रोजेक्ट है और बहुत इम्पोर्टेंट प्रोजेक्ट है। इस प्रोजेक्ट को हमारे आर्मी के लिए ये जा रहा है ये रेल लाइन। तो ये पुलिस के जवान लोग वहाँ मौजूद थे, पूरे रोड में पुलिस के जवान लोग मौजूद थे जो इन्फॉर्मेशन दे रहे थे। ये आप इंक्वायरी कर सकते हैं रंभी थाना से, रंभी थाना इंचार्ज प्लस उनके सारे फोर्स, वो सब उस एरिया में जाकर के ये इन्फॉर्मेशन दिया गया। तो इन्फॉर्मेशन देने के बाद ये टोटली गवर्नमेंट के थ्रू इन्फॉर्मेशन देने के बाद तब जाकर के एक आदमी हम भेज भी सकते थे, एक आदमी भेजने से कुछ नहीं होता। जब टोटल थाना जाकर के इन्फॉर्मेशन कर रहा है, जो सेफ्टी प्रदान करने के लिए हमारा पूरा थाना लॉ एंड ऑर्डर बैठा हुआ है, यहाँ लॉ एंड ऑर्डर बैठा हुआ है।